नानीको आशीर्वाद कोपा कमाको यहाँ शिरमा रहोस् ल।
होइन।
नानी सुख सुख र शान्ति हुनु, दुख बिमार कहिले नहुनु मेरो नातिलाई।
भाग्य नानी, भाग्य नानी,
अब ठुलो भएर आउनु ल
भाग्य नानी
होइन।
नानी।
आउँछु।
लु हजुर नै राख्नु, हजुरै राख्नुहोस्।
राख्नु मम्मी ल, मले नभेटोस्, सुख र शान्ति रहोस् मेरो नातिलाई मिन्छौँ ल नानी।
गरिदेऊ अब। हौवा लु गयौँ है भनिदेऊ।
हौ नानी।
हौवा गरिदेऊ लु, हौवा हौवा भयो।
Hello, good morning. हामी पनि गुड मर्निङ भनिदिनु। हाई एभ्रिवान, आज चाहिँ हामी पाँचथरबाट जाँदैछौँ।
के साह्रो काले भयो यो केटा त,
तपाईँ र नानी चाहिँ
सानो कालो भयो नि यो त।
मलाई चाहिँ मेकअप गरिसक्यो भएर आज चाहिँ हामी जान लागेको छौँ। अब चाहिँ आज पाँचथरदेखि दमक। तपाईँ त मोटाउनु भएछ त अलिक।
जाने बेला
यत्रोको दिन यति दिन गाउँमा बसेँ, अब चाहिँ हामी जान लागेको छौँ। गाडी आउँछ, हाम्रो भ्लग आउँछ, हेरेर साथ दिनु होला सबैजनाले। हामी तिनजना।
ओके भनिदेऊ।
हजुर।
त्यो भित्रमा घुमाइ।
आजको मौसम हिजो पानी परेर असिना परेर मौसम चाहिँ क्लियर भएको छ। सबै मकैहरू सबै असिना लगायो, यस्तो ठुल्ठुलो असिना पानी परेको थियो। मौसम क्लियर छ यो चाहिँ। अब चाहिँ हामी घर बाटो जान्छौँ। आज लास्ट डे। के भयो बाटो चलेछ मेरो बेबीलाई चाहिँ लास्ट भिडियो ल यो चाहिँ। आज हाम्रो 8 बजी गाडी आउँछ होला। हिजो कति ठुलो असिना पानी परेको थियो। आज चाहिँ हाम्रो लास्ट भिडियो। 8:30 भइसकेछ।
दुई
अब चाहिँ हामी जानु लाग्यो, गाडी आइपुग्नु लाग्यो। हाम्रो भारी छु माथि। नानी चाहिँ एकचोटि फेरि गाईबस्तु हेर्ने अरे, गाईबस्तु हेर्नु गएको छ। ऊ माथि आउँदैछ बेबी चाहिँ। लास्ट टाइम हेरिराखेको होला नि, लास्ट टाइम हेरिराखेको।
लास्ट टाइम मोमो हेरेको है।
डेमाहरू पनि आउनु भन्नु त आउनु भएन त। लास्ट टाइम टिटी हेरिराखेको। अब जानु लाग्यो बाबा।
नानीलाई, नानी यता हेर्नु त, म नानीलाई आशीर्वाद दिनुपर्ने छ
ल
ल कोमा
है।
ल पर्दैन,
केही पनि पर्दैन।
लु नानीको आशीर्वाद कोपा कमाको
होइन।
नमस्कार।
यहाँ शिरमा रहोस् ल। नानी सुख सुख र शान्ति हुनु, दुख बिमार कहिले नहुनु मेरो नातिलाई।
भाग्य नानी, भाग्य नानी,
अब ठुलो भएर आउनु ल
भाग्य नानी
होइन।
नानी।
आउँछु।
लु हजुर नै राख्नु, हजुरै राख्नुहोस्।
राख्नु मम्मी ल, मम्मीलाई राख्नु दिएको।
थाप्नु राखिदिनु,
अब ठुलो भएर आउनु हाम्रो नाति। ऊ थाप्नु न, राखिदिनु न उसलाई कति
पर्दैन थियो हौ मम्मी अलिक।
किन यत्रो दिनुभएको?
होइन आशीर्वाद नानीलाई हामीले केही पनि
ल नमस्कार गर्नु अब।
हावा गर्नु ल,
भनेदेखि नानी
हो मिन्छ
खै हावा।
लु नातिलाई अब छिटो भोलि पर्सि ठुलो भएर
हाम्रो नाति भाग्य हुनु यता आउनु पो पर्छ।
ठुलो त होइन, आइहाल्छ नि अब।
अब कहिले नानीलाई दुख बिमारले नभेटोस्, सुख र शान्ति रहोस् मेरो नातिलाई मिन्छौँ ल नानी।
हाउ
अब
ज्ञानी त ज्ञानी ज्ञानी।
होइन,
नानीसँग हामी कहिले भेट्नु?
भेट भइहाल्छ नि मम्मी।
नानी माया लु मलाई आँखा झिम्काइदिनु हो ज्ञानी नानी।
बाबालाई
लु कोपालाई पनि
लु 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 कोपालाई नि माया गरिदिनु ल। लु यता छ सबैलाई।
लु नानी।
लु हावा गरिदेऊ अब। हावा लु गयौँ है भनिदेऊ।
हौ नानी।
हावा गरिदेऊ लु, हावा हावा
गाडी चाहिँ आइसकेछ। अब हामी जाने साथीहरू, गाडी आइसक्यो। शीर्ष त हो नि मिन्छौँ।
लु बाई गरिदेऊ।
ल बाई गर्नु सबैजनालाई।
नाति
मेर्दा
यो भारी मिलाएर राखिदिनु नि, अलिक फुट्ने सामानहरू छ
फुट्ने यहाँ चाहिँ फुट्ने खालको छ र भाइ, जोगाएर सिसाको योहरू छ बच्चालाई त्यो चाहिँ घिउहरू छ, त्यो फुट्ने खालको छ।
यो चाहिँ एकदम जोगाएर राखिदिनु एउटा चाहिँ।
यसलाई राम्ररी बचाएर राखिदिनु ल। भएछ त।
उता ऊ पनि मात्छ।
अट्छ त अनि मर्छ के मर्छ?
के धेरै हौ यहाँ त अनि कति पनि ठाउँ छैन त। मेरो यो मेरो सिट भयो होइन, खै सिटै छैन।
ए हेर्नु त
अनि
अलिकति उठ्नु त, अलिकति एकछिन अलि मिल्छ त।
यहाँ राखिदिनु न। अब फुट्यो भने त अब के गर्नु त होइन?
चेप्टिन्छ नानी, एकछिन नानी।
ल नानी
लु
ल खुट्टा सिधा। ल बाई गरिदिनु, बाई बाई।
अनि यहाँ तल अहिले यस्तो लुगालाई कम्ती चिसो हुन्छ। लु बाई नानी, बाई।
नानीलाई
ल अलि मजाले यो चाहिँ खोल्नु, यो झ्याल चाहिँ।
ल है बाबा मम्मी, ल मम्मी हुन्छ।
अब मिलिहाल्छ गाडी एक झडा
ल।
लु बाबा फोन गर्छु है तल पुगेर।
खाना खानेमा आइपुग्यौँ हामी चाहिँ। बल्ल बल्ल माम खाने ठाउँमा आइपुगेको छौँ। पानी परिरहेछ कति ठुलो। हामी चाहिँ दमक आइसक्यौँ। पानी परेको परेको छ। मामा मामा त कहाँ जाने? सानो मामा खोजेर खोजेर उता जानुभयो क्या। ए घरमा आइपुगिसक्यौँ दमकमा, काका काकी घरमा। अब कोपा कोमाको घर जाने, उता अलिकति नजिक छ, कोपा कोमालाई भेट्न जान लागेको अब चाहिँ। यो चाहिँ दमक। अहिले चाहिँ हामी अलि उता कोपा कोमाकोमा जाँदैछौँ। पर बाबा छोरा पनि। पानी परेर मौसम चिसो छ, चिसो ठिक्क। त्यता होइन है, त्यता हो र? उताबाट उकालो जस्तो लाग्यो मलाई। अघि आएको बाटो खिचिहाल्नु। हिँड्नु नहिँड्ने?
सेतो
मेरो कोपा कोमासँग मैले भेटिसकेँ दमकमा। मेरो कोपा र कोमा नातिलाई आशीर्वाद लिनलाई आएको छौँ यहाँ।
फोटो खिचेको
भिडियो बनाएको कोपा, भिडियो बनाएको।
है? ए
हाम्रो कोपा त कोपा के साह्रो गोरो,
बनाउँछ।
है,
कति साह्रो गोरो हुनुभएछ है
खिमुना बस्ता बसेर सेपले बस्दा।
सेपले खाइसक्यो भित्र बस्दा बस्दा।
कोपा त। कोमा साइकल घुमाएर हैरान। यहाँ राख्नु यहाँ के साह्रो नक्कल नि। त्यो चुच्चोदेखि
मिलेको रहेछ नि त है।
होइन, यो मिलाउँदा मिल्ने हो, तर यो यहाँ नभए
उताको अर्कैको जग्गा होला फेरि। कुन यो चुच्चोदेखि उता
उता यहाँ माथि छ नि।
आमामामा मकै बारी नि,
मकै यो साल त भएन पो अरे।
मजाको भयो।
मकै बारी रहेछ। यस्तो भएको छ। अब सानो मामाली घरबाट यहाँ चकचक यति धेरै गर्दैछ यहीँ। ए ओ हात चेप्छ बेबी। अब जाने पो त बाबा, जाने अब हामी। यसो गरेर हैरान छ सबैले। यहाँ माया गरेर झन् माथि हौ मिङसङ त कसरी सुधार्नु।
माया गरिदिनु, माया।
माया पनि गर्नु, उता आमालाई पनि गर्नु।
बाई बाई है, बाई बाई। भोलि पर्सि आउनु ल ममा।
ल गयौँ ल कोपाकोमा। ल कान्छी गएको अब मेरो बहिनी।
खोइ बाई बाई गरेको मलाई।
आन्टीलाई माया, माया गरिदिनु, माया
माया खोइ उसलाई त्यही खेल्नु मजा भएछ।
गर्नु, माया।
माया खै माया अरे।
अहिले चाहिँ हामी दमक बजार जान लागेको अब फेरि भारी सारी यता कान्छा काकाहरूकोमा छ भने। अनि अहिले यहाँसम्म कताबाट जाने मैले, यताबाट कि उताबाट?
समस्या छ यहाँ आइत।
कसको मुमा भेटिहाल्यो फेरि। बिरानो मान्दो रहेछ अनि कुखुरी कहाँ हेर्न आइहाल्यो फेरि यहाँ सानो चाहिँ मुमासँग। हाम्रो आन्टी यहाँ खाना पकाउनु हुँदैछ।
यहाँ पानी नपर्दा चाहिँ सजिलो हुन्छ क्या कोइलो चिलोमा।
बाहिर ठिक हुन्छ नि।
दमकमा मोमो खाँदैछ भाइ चाहिँ, खानु जाँदैछ। भान्जा छ यहाँ पानी। लु मोमो खानु। दमक गर्मीले हैरान भयो। मिन्छ ऊ त्यहाँ मिन्छङ आफ्नै जग्गामा छ अहिले चाहिँ। यो हो कि होइन? ए
ल ल ल ल।
ऊ पल्लो घरमा जाउँ त लु। यस्तो छ यो घर, यस्तो छ, यस्तो छ, पछि थाहा हुन्छ तपाईँलाई। दमकको सहर खुल्ला छ,
होइन त्यहाँ मान्छे
मान्छे छैन र कहाँ जानु अब? ऊ सानो घरमा बाइक राखेको, त्यो घरमा त मान्छे भित्र छ होला नि।
भित्र होला।
ऊ त्यो घरमा त बोलिराख्नुपर्छ नि मान्छेहरूसँग त्यसो है। ऊ त्यो
तल छ बुढो मान्छे यसको घरको।
यहाँको बुढो मान्छे निस्किने थियो कि लास्ट टाइम सम्झनाको लागि। ल पछि लोकेसन बिर्से पनि यता आइपुग्नुपर्छ। मिन्छङ चाहिँ आफ्नै एरियामा छ अहिले।
ए
तपाईँहरू पनि भरे हेर्नु ल मेरो भ्लग। हाम्रो सबैजना हाम्रो दिदी बहिनीहरू यता,
हामी त दिदी बहिनी होइन है।
यता चाहिँ पाहुनाहरू।
नाना बाबा बोबोची बस्नु पऱ्यो नि त अब।
सबैजना। मेन घर चाहिँ यहाँ छ।